हेलो, सबैजनालाई नमस्ते भन्न चाहन्छु। म मुकेश राई। आज चाहिँ म एकदमै भन्दा पनि एकदमै खुसी छु है। अस्ति एकपल्ट पनि मैले त्यही भनेको थिएँ है, एकदम खुसी छु भनेर। आज पनि त्यसरी नै खुसी छु, किनभने आज चाहिँ मैले यस्तो यस्तो फोटो पाएको छु है, जो चाहिँ तपाईँहरूलाई देखाउँदैछु है। तपाईँहरू पनि एकदमै खुसी हुनुहुन्छ यो फोटो हेरेर, किनभने हाम्रो दार्जिलिङका धेरैभन्दा धेरै पुरानो फोटोहरू यस भिडियो मार्फत तपाईँहरूले देख्न सक्नुहुनेछ। तपाईँहरूलाई पनि दार्जिलिङको धेरै माया लागेर आउनेछ है। अनि यो फोटो चाहिँ मलाई जसले पठाइदिनु भयो उहाँको नाम चाहिँ प्रनेश कुलुङ राई है, दबाईपानी दार्जिलिङबाट हुनुहुन्छ। उहाँ चाहिँ पेसाले चाहिँ टिचर हुनुहुँदो रहेछ। उहाँले मलाई पठाइदिनु भएको है। तपाईँलाई सर धेरै धेरै धन्यवाद है, मेरो आन्तरिक हृदयबाट धन्यवाद भन्न चाहन्छु है। यस्तो फोटोको तपाईँले कलेक्सन गरेर राख्नुभएको रहेछ। यस्तो लाग्छ हाम्रो दार्जिलिङमा सबैले नै आफ्नो क्षेत्रलाई एकदमै माया गर्छ, किनभने मलाई यस्तो यस्तो फोटोहरू पठाइराखिदिएको छ है। त्यसले गर्दाखेरि म तपाईँहरूसँग जसले पनि मलाई यस्तो फोटोहरू पठाइदिनुहुन्छ, मेसेज गर्नुहुन्छ, तपाईँहरूसँग म एकदमै भन्दा पनि एकदमै खुसी छु है। ल अगाडि बढौँ है, अब हेर्दै जाउँ फोटोहरू सबै। यो फोटो हेर्नुहोस् न, यो फोटो हेर्नुहोस् न कति राम्रो छ। दार्जिलिङ चौरस्ता त्यो माल रोडको रहेछ है। यसमा चाहिँ के फाइदा भयो भने मलाई भन्नु लागिलाई चाहिँ एकदमै लेखेर रहेछ क्या, यहाँ एकदमै लिखित रूपमा छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ माथि दार्जिलिङ चौरस्ता माल रोड भनेर। हेर्नुहोस् न, यो के बोकेको होला, यो पानी बोकेको जस्तै छ घोडाहरूले है। हेर्नु न, मै नि हाम्रो पुर्खाहरू के माया लाग्दो हौ। हेर्नुहोस् न, एकजना बसिरहेको छ यहाँनिर। हेर्नुहोस् न घोडाहरू। तपाईँहरू कसैले दार्जिलिङबाट हेर्नुहुँदैछ भने कमेन्टहरू गर्नुहोस् है। धेरैभन्दा धेरै खुसी लाग्नेछ मलाई। अगाडि बढौँ है। यो हेर्नुहोस् न, क्लब साइड चाहिँ यस्तो थिएछ हेर्नुहोस् त। पहिला 1950मा चाहिँ अब 1950 सालमा चाहिँ हाम्रो क्लब साइड यस्तो थिएछ हेर्नुहोस् त। यो माथिल्लोपट्टिको रोड भयो है। अहिले त यहाँनिर ट्राफिक बनाएको छ, यो मुनिपट्टि ट्राफिकले गर्दाखेरि गाडी कन्ट्रोल गर्नुको लागि। यहाँबाट सट्टै उकालो गयो भने चौरस्ता जान्छ होइन। यता ओह्रालो, यता सबभन्दा लेफ्टको बाटो ओह्रालो झऱ्यो भने यो हाम्रो तल एसबिआई ब्याङ्क आउने जग्गा भइगयो यो होइन। एसबिआई ब्याङ्क भयो, अन्त हाम्रो त्यो जो बिग बजार छ त्यो आइपुग्छ है। यो चाहिँ बाटो चाहिँ सेम टु सेम छ हेर्नुहोस् है। रुखपात चाहिँ अहिले सबै मासियो छैन, रुखपात चाहिँ है देख्दैन त्यहाँ रुखपात चाहिँ घरहरूले गर्दा होला है। हेर्नुहोस् न, 1950 सालको हाम्रो क्लब स्ट्यान्ड भन्छ हामी त है, क्लब साइड पनि भन्छ। कति राम्रो छ है, देख्नुभयो होला तपाईँहरूले। यो हेर्नुहोस् न, घुम रेलवे स्टेसन है। यो त प्रायः सबैले देखिरहनु भएको हो र पनि एकपल्ट हेर्नुहोस् घुम रेलवे स्टेसन। परनिर हेर्नुहोस् न, जोरबङ्गला देखिरहेछ। जोरबङ्गलादेखि उकालो टाइगर हिल जाने बाटो हेर्नुहोस् त, ऊ पर हो माथिनिर देख्नुभयो है। यो चाहिँ घुम स्टेसन हो, क्लियर 100% घुम स्टेसनै हो यो। फेरबदल त साह्रै त भएको छैन क्या, हेर्नुहोस् न सेम टु सेम लाग्छ अहिले पनि यसो हेर्दा है। तर अब पुरानो फोटोमा एउटा मजाको एउटा कथा लुकेको हुन्छ है, त्यसले गर्दा हामीलाई चाहिँ पुरानो फोटो एकदमै मनपर्छ। अब अगाडि हेर्नुहोस्, यो हेर्नुहोस् न, Railway and Snow View Hotel. Snow View Hotel चाहिँ मलाई थाहा छैन कहाँ छ है, तर अब यो जग्गा चाहिँ मैले चिनेँ, तपाईँहरूले पनि चिन्नुभयो होला। यो पनि 1950 सालकै रहेछ, हेर्नुहोस् तपाईँहरूले है। हेर्नुहोस् न कति दामी, यस्तो मजाको थिएछ पहिला हाम्रो दार्जिलिङ। साथीहरू तपाईँहरूले सेयर गर्नुहोस् है यो भिडियो है, ज्यादाभन्दा ज्यादा सेयर गर्नुहोस्। जोरबङ्गला चाहिँ यस्तो थिएछ हेर्नुहोस् न। अब लु आम्मामा, जोरबङ्गला हेर्नुहोस् त, 1850 सालको रहेछ नि त, धेरै पुरानो फोटो हो यो है। जोरबङ्गला हेर्नुहोस् न, घरहरू छैन त यार। यो चाहिँ यहाँनिर रोड भइगयो है, यहाँबाट त्यो उकालो जाने, तेर्सो जाने, बजार जाने होला यता तेर्सो है। अब यहाँबाट चिन्दैन घरहरू है। हेर्नुहोस् न, तपाईँहरूलाई कसैलाई यसो याद छ भने भन्नुहोस् है। तर हुन त अब यो जोरबङ्गलै हो, किनभने यो बनावटले पनि थाहा लाग्छ है, अब लेखेको त्यतिको त लेख्दैन। हेर्नुहोस् न मजा, कति मजाको हेर्नु न पुरानो फोटो है। म चाहिँ चाहन्छु सबैले सेयर गर्नुहोस् है। यो अघि मैले स्टार्टिङमै देखाएको थिएँ तपाईँहरूलाई है। यो चाहिँ भिक्टोरिया फल्स दार्जिलिङ 1912 सालको रहेछ। अहिले त कति म अर्कै भएको छ, अहिले भिक्टोरिया फल्स निकै चेन्ज भएको छ है। यो चिन्नु भएको होला तपाईँहरूले, जहाँनिर तल डाली, ए सरी, डाली भन्दा पनि हुन्छ, जहाँनिर त्यो तल हाम्रो आर्य कमानहरू जान्छ नि ओह्रालो है, त्यहाँनिर त्यो तलनिर छ। यो चाहिँ एउटा गान्धी स्कुलको छेउमा छ भनौँ न।
गान्धी स्कुल पनि छ त्यहाँनिर। हेर्नुहोस् न कति मजाको, हेर्नु न टक्कै बहुत पुरानो रहेछ है यो भिक्टोरिया फल्स त है। हेर्नुहोस् त कति दामी छ। हिलकाट रोड हेर्नुहोस् न, दार्जिलिङ हिलकाट रोड मेन्टेन हुँदै रहेछ यहाँ। रेलको लिक चाहिँ मेन्टेन गर्दै रहेछ। हाम्रै त होला सबै काम गर्नेहरू पुर्खाहरू। यस्तो दुःख गरी गरी हाम्रो जमिन बचाएर राखेको छ, अन्त माया त किन लाग्दैन। हेर्नुहोस् न कति काम गर्नुहुन्थ्यो होला बिचराहरूले। हेर्नुहोस् त यस्तो फोटो देख्दाखेरि त कस्तो कस्तो लागेर आउँछ, नमिठो मन नमिठो, खुसी पनि लाग्छ। अगाडि हेर्नुहोस् है, यो त अब तपाईँहरूले अस्ति पनि देखाएको मैले है। यो हेर्नुहोस् न नेचुरल फोटो, एकदमै राम्रो फोटो है, अस्ति पनि देखाएको हो यो त। यो चाहिँ मलाई साह्रै मन पर्यो। हेर्नुहोस् न माथि के लेखेको छ हेर्नुहोस् त, दार्जिलिङ बजार टु सिंहमारी बस सर्भिस 1950 भनेर लेखेको छ, देख्नुभयो? हेर्नुहोस् त हाम्रो 1940 है, 50 भनिपठाएँ सरी, 1940मा चाहिँ हाम्रो बजारदेखि सिंहमारीसम्म चाहिँ यस्तो बस चल्थेछ है। यो चाहिँ मलाई एकदमै मन पर्यो। यो फोटो चाहिँ म डिलिट गर्दिनँ, सबै सेभ गरेर राख्छु। हेर्नुहोस् न थुम्चेहरू पनि राखिरहेको छ यहाँनिर, घुम्टोहरू पनि राखेको रहेछ, मान्छे यता पछाडि बसिरहेछ। कति मजाको है। यसमा चाहिँ हाम्रो पुर्खाहरू चाहिँ चढेर दार्जिलिङ टु सिंहमारी ओहोरदोहोर गर्नुहुन्थेछ। अब हाम्रो पुर्खाहरू पनि चढ्थ्यो कि चढ्थेन नि है, बस सर्भिस भनेपछि त चढ्थ्यो होला चढ्नु त। हेर्नु न तपाईँहरूलाई धेरै मन पऱ्यो होला है यो, मलाई चाहिँ पुरा मन पऱ्यो। हेर्नुहोस् एकपल्ट कति मजाको छ। स्पेयर टायर चाहिँ यहाँ माथि राख्दैछ है। गाडी पनि कस्तो मजाको, कस्तो टाइपको गाडी हेर्नु न। यो चाहिँ धेरै मन पऱ्यो मलाई। यो पनि हेर्नुहोस् है कति मजाको छ चौरस्ता, 1940 सालको चौरस्ता हेर्नुहोस् न। यो हेर्नु कहाँनिरको छ होला है यो चौरस्ता। यो तेर्सो अस्ताल जाने तेर्सो रहेछ, घोडा अस्ताल जाने तेर्सो, उता गयो भने आलुबारी पुग्छ नि, त्यता रहेछ यो। त्यहाँ सिधा गयो भने चाहिँ, उता गयो भने चाहिँ यो आलुबारी जाने बाटो हो यो। हेर्नुहोस् त कति मजाको थिएछ चौरस्ता पहिला। पहिला त रुखपातै ज्यादा थियो क्या हाम्रो जहाँ पनि। यो चाहिँ दार्जिलिङ रेलवे स्टेसन चिन्नुभयो होला है। हेर्नु न हाम्रो पुर्खाहरू हेर्नु न, दौरा सुरुवाल टोपी छाता साता बोकेर कस्तो कस्तो लाग्छ यस्तो फोटो देख्दाखेरि त। त्यति बेला त पुरा हिउँ पर्थ्यो अरे है उहिले त, छाता त सबैको हातमा हुन्थेछ है। हेर्नुहोस् उहाँकोमा पनि छ ऊ है। दार्जिलिङ रेलवे स्टेसन देख्नुभयो होला। यो दार्जिलिङ रेलवे स्टेसनै हो यो, यतापट्टिबाट खिचेको रहेछ है। यो रेलवे स्टेसन दार्जिलिङको हेर्नुहोस् न, सेम टु सेम छ अहिले पनि है, केही डिफ्रेन्ट छैन। मोडिफाई, अलिअलि मोडिफाई भएको छ, देख्नुभयो होला। यो ग्राम होम्स चाहिँ अब मैले चाहिँ चिन्दिनँ हो, चिनिनँ, तपाईँहरूले भन्नुहोस् ल, तपाईँहरूले त चिन्नुहुन्छ होला कहाँनिर छ भनेर। यो चाहिँ मैले चिनिनँ है, उहाँ सरले नै पठाइदिनु भएको हो। यो फोटो साह्रै मन पऱ्यो मलाई, हेर्नुहोस् न। वाटर क्यारियर्स 19 भनेर लेखेको छ है। 1900 सालमा चाहिँ अब डोकोमा चाहिँ गाग्रीहरू हालेर पानी बोक्थ्यो होला हौ है नानीहरूले। हेर्नु न मै के माया लाग्दो, हाम्रो बोजूहरू भनौँ न अब, चुजूहरू, जुजु बाजेहरू भनौँ न अब हाम्रो। हेर्नु न मै के माया लाग्दो बिचराहरू। तपाईँहरू छ र हामी छौँ अहिले, तपाईँहरू थियो र नै हामी छौँ अहिले। तपाईँहरूलाई नमन गर्नु मन लाग्छ है, नमस्ते गर्नु मन लाग्छ, तपाईँहरूको खुट्टा ढोक्नु मन लाग्छ, जो भए पनि। नि माया लाग्दो, साह्रो मन पऱ्यो आज मलाई यो फोटो। बस स्ट्यान्ड दार्जिलिङ हेर्नुहोस् त साथीहरू, लु हेर्नुहोस् बस स्ट्यान्ड दार्जिलिङ, पहिलाको बस स्ट्यान्ड कति दामी हेर्नु न। तपाईँहरूले जति सक्दो सेयर गर्नुहोस् है यो फोटो, सबैले हेरोस्। मलाई अघि एकजना हिमाचलबाट पनि मलाई मेसेज गर्नुभएको थियो है, मेसेज त होइन, तपाईँहरूले पनि हेर्नु सक्नुहुन्छ, त्यो कमेन्ट गर्नुभएको छ, कमेन्ट बक्समा गएर तपाईँहरूले हेर्नु सक्नुहुन्छ। जो चाहिँ एउटा मैले पोस्टकार्ड फोटो बनाएको थिएँ भिडियो, त्यसमा छ त्यो। हिमाचलबाट पनि भन्नुभएको थियो, मेरो चाहिँ बहुत पहिला चाहिँ मेरो दाजु दादाहरू चाहिँ खरसाङमा बस्नुहुन्थ्यो भनेर। हेर्नुहोस् त, हिमाचलतिर पुग्दैछ हाम्रो भिडियो भनेपछि अब हामीले गऱ्यो भने हुन्छ के, सबै भएकोमा पुग्छ गऱ्यो भने। मलाई धेरै खुसी लाग्यो हिमाचलबाट त्यस्तो कमेन्टहरू आउँदाखेरि।
हाम्रो हिमाचलतिर पनि हाम्रो गोर्खालीहरू हेर्नुहोस् यस्तो छरिएर बसेको रहेछ। उहाँको पुर्खाहरू पनि यहाँ दार्जिलिङमा हुनुहुन्थेछ। बडा खुसी लाग्यो मलाई आज, एकदमै खुसी लाग्यो है। तपाईँहरूले यो भिडियो हेर्नुभयो भने तपाईँलाई धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु है। यो भिडियो पनि तपाईँहरूले हेर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। यो हेर्नुहोस् न बतासिया लुप, बहुत पुरानो बतासिया लुप, एकदमै दामी छ हेर्नुहोस्। यो त मैले अस्ति पनि देखाएको हो, देखाउनु त। रोड हेर्नुहोस् दाहिने बायाँमा है। घर भन्ने त नाम निशान थिएन रहेछ नि हौ त्यति बेला त है। हेर्नुहोस् त अहिले कति बतासिया चाहिँ निकै नै चेन्ज भयो भनौँ न, दाहिने बायाँ घरहरूले गर्दा है। कति राम्रो छ बतासिया। यो साङ्ग्रिला होटल रहेछ है, निरा चौरस्ता, यो त मैले देखेको छु। हेर्नुहोस् त साङ्ग्रिला होटल, साङ्ग्रिला होटल हाम्रो दार्जिलिङको। ल साथीहरू, तपाईँहरूलाई कस्तो मन पर्यो, के मन पर्यो है भन्नु। हाम्रो पुर्खाहरू हेरिहाल्नुहोस्। Iconic photo of Darjeeling, one of the most iconic photo of Darjeeling. हेर्नु न नाचेको, लु हेर्नुहोस् कतिको जोसमा छ हाम्रो पुर्खाहरू। मजा लाग्छ मलाई यस्तो फोटो हेर्दाखेरि। तपाईँहरूलाई पनि अवश्य मजा लाग्छ होला है। सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, हमेसा म त्यही भन्छु। जो नयाँ हुनुहुन्छ मलाई फलो गर्नुहोस् है। म यस्तो यस्तो भिडियोहरू अझ बहुत बनाउने छु तपाईँहरूको लागि, मेरो लागि खुदै, किनभने हामी एक भएर अगाडि बढ्नुपर्छ सबै गोर्खाहरू, चाहे त्यो कुनै पनि क्षेत्रको होस्, अल ओभर इन्डिया है। इभन हाम्रो नेपालतिर भयो, हाम्रो नेपालतिरको पनि बहुत शाखा सन्तानहरू यता दार्जिलिङमा हुनुहुन्छ। त्यसले गर्दाखेरि सबै हामी गोर्खा एक हो। ल अगाडि हेरौँ है। यहाँ हेर्नुहोस् न, यङ नेपाली गर्ल 1900 को रहेछ, 1900 सालको। कति कति हेर्नु न, कति अब उहाँको हेर्नुहोस् त पहिरन। अहिले हाम्रो नानीहरूले यस्तो लगाइदियो भने कति दामी देख्छ होला है। हेर्नुहोस् न, मजाले सुहाउँदैन होला। हेर्नु न अहिले त ब्याकग्राउन्ड फोटो, पुरानो फोटो त यस्तो मजाको देखेको छ। लु हेर्नुहोस् त। अब यो चाहिँ अहिले कलर फोटोमा हो भने एडिटहरू गर्छ अझै, अहिले त दुनियाँभरको टेक्नोलोजी छ है। कति राम्रो निक्लिन्छ होला अहिले झन्, कति मजाले हेर्नुहोस् न ड्रेसअप। यो चाहिँ माल रोड चौरस्ता 1915 को रहेछ यो। हेर्नुभयो, यहाँ देख्नुभयो 1915 को रहेछ है। हेर्नुहोस् एकपल्ट माल रोड चौरस्ता कति खुल्ला खुल्ला थिएछ त्यति बेला त, अहिले त जग्गै छैन। यो चाहिँ स्नो एट कालिम्पोङ, यो चाहिँ अलग्गै उहाँले पठाइदिनु भएको है, र मैले हालिदिएको छु। कालिम्पोङमा हेर्नु न असिना परेको, असिना परेकोले गर्दाखेरि चाहिँ सबै धुन्धुला भइरहेको छ है। माथि माथि देख्नु हुँदैछ होला, फोका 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 देख्दैछ असिनाको। यो अस्ति पनि देखाएको थिएँ मैले तपाईँहरूलाई है। यसलाई मैले अलिकति ब्राइटनेस गरेर देखाउनु पर्थ्यो, तर मेरोमा टाइम थिएन है। एकदमै राम्रो फोटो छ यो, अस्ति देखाएको हो तपाईँहरूलाई। यो पनि मलाई एकदमै मन पर्यो। अहिले त नानीहरूले, हाम्रो नानीहरूले चिन्छ ओखली भन्यो भने। हेर्नुहोस् त, हामीले सानोमा पढ्थ्यौँ ओखलीमा धान कुट भन्दै, सानोमा हामीले यसरी पढ्थ्यौँ है। अब मेरो पनि डेट अफ बर्थ 79को हो है। हामीले ओखली सोखलीहरू त सबै देख्यौँ नि, कोक्रो ओखली। हेर्नुहोस् न नानीहरू, हेर्नु न सबैजना मिलेर हेरिरहेछ, आमाले चाहिँ ओखली कुट्दैछ। ओखलीको जमानाको को को हुनुहुन्छ यसो मेसेज गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ल यो हेर्नुहोस्, अब लास्ट फोटो होला सायद है यो। यो चाहिँ मैले चिनिनँ कहाँको हो, यो त दार्जिलिङको जस्तो लाग्छ, खै कताको है। तपाईँहरूले चिन्नु भएन भन्नुहोस् है, एकपल्ट हेर्नुहोस् त, कमेन्ट गर्नुहोस् है। यो पनि मैले चिनिनँ है, त्यसले गर्दा मैले लास्टमा राखेको छु यो नचिनेको फोटोहरू चाहिँ। यो चाहिँ कताको होला, तपाईँहरूले चिन्नु भएन भन्नुहोस्, म अलिक सानो गरिदिन्छु। हेर्नुहोस् त, चिन्नु भएन भन्नुहोस् है, कहाँनिर हो, पुरानो भएर नचिनेको होला है। दार्जिलिङको त दार्जिलिङको हुनुपर्छ यो, किनभने माउन्टेन छ नि त पछाडि है। ल साथीहरू, यति छ भिडियो। तपाईँहरूलाई एकदमै भनौँ पऱ्यो भने लाइक सेयर कमेन्ट गर्नुहोस्, अनि भिडियोलाई चाहिँ एकदमै भनौँ एकदम माया देखाइदिनु होला है। धन्यवाद सबैजनालाई।